मेरो दुईवटा सानसानो छोरीहरूलाई बेला बेलामा हजुरबालाई भेट्न लिएर जान्छु। जिजुबा भेट्ने भनेपछि त्यसै पनि एउटा रमाइलो त हुने नै भयो, तर त्यति मात्र भएन। म उनीहरूलाई के बताउन पनि पछि चाहन्छु भने खास गरी नयाँ जेनेरेसनको मान्छेहरू, हामी मध्यनजर पछाडिको मानिसहरूलाई हाम्रो नेपाली समाजमा केही पनि राम्रो छैन, केही पनि भएको छैन, कसैले केही पनि गरेका छैनन्। हामीहरू सबै हामी हिजो पनि भुत्ते थियौँ, अहिले पनि भुत्ते छौँ, झन् भुत्ते बन्दै गएका छौँ। हामी हिजो पनि खराब थियौँ, अहिले पनि खराब छौँ, झन् खराब बन्दै गएका छौँ भन्ने खालको पछिल्लो समयको भाष्य यस्तो बनेको छ जबरजस्त, त्यो डरलाग्दो छ। हाम्रा केटाकेटीहरू नेपाल छोडेर जान लागे भन्ने कुरा त्यो डरलाग्दो होइन, किनकि हाम्रो बाहरू अवसर खोज्नको लागि सोलुखुम्बुबाट काठमाडौँ आउनुभयो भने हाम्रा दाजुभाइ दिदीबहिनी भाइ भतिजाहरू पनि त अवसर खोज्न त्योभन्दा बाहिर जाने भए, पङ्खा हाल्ने भए, पखेटा हाल्ने भए। तर मुख्य कुरा भनेको चाहिँ यो माटोसँग, आफ्नो जमिनसँग, यो हाम्रो आफ्नो ठाउँसँग र हामीसँग, हाम्रो अस्तित्वसँग, हाम्रो पहिचानसँग, हाम्रो प्रतिष्ठासँग, योसँग बिस्तारै बिस्तारै मानिसहरू भाग्न थालेको जस्तो आभास हुन थालेको छ। टेलिभिजनमा दिनरात हामीलाई हेर्दा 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 मान्छे दिक्क वाक्क भएर घरका मान्छेले हामीलाई गाली गर्दा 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 थाहा नपाइकन हामी सिङ्गो समाजलाई नै यस्तो भन्न थालेका छौँ कि हामीसँग केही पनि थिएन, केही पनि छैन भन्न थालेका छौँ।